안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजार र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले तपाईहरूलाई यो 1 देखि 60 सम्म यो जुन छङ्बो र मुनवा छ यसलाई लाइन बाई लाइन नेपालीमा ट्रान्सलेट गरेर राखेको छु र यो तपाईहरूलाई युट्युब मार्फत हेर्ने अवसर मिल्नेछ। तपाईहरूले कसरी कस्तो रूपमा लिनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र सकेसम्म यसलाई राम्रो गर्ने प्रयास गरिरहेको छु र सुधार गर्ने कुराहरू त्यहाँ तल तपाईँले प्रतिक्रिया कमेन्ट्स लेख्ने ठाउँ हुन्छ, त्यहाँ लेखेर छोड्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र आज ढिलो नगरिकन यो पाँचौँ पाठमा रहेको इङ्ग्लिस क्यालेन्डर र कोरियन क्यालेन्डरको बिचमा हामी के के भिन्नता छ आज पढिहाल्छौँ है त। के हेरौँ यता, यसलाई चाहिँ पढ्ने बेलामा ल यहाँ तल फाच्छिममा ङ अनि पछाडि र हुँदा यो ङ चाहिँ यो र ङ चाहिँ नमा उच्चारण हुन्छ, त्यसलाई याङन्याक्वा गर्छ। के भन्छ अरे? याङन्याक्वा उम्न्यक भनेको यो याङन्याक भनेको अङ्ग्रेजी पात्रो झुकिन्छ। यो कोरिया तपाईँले इक्जाम हलमा गएपछि के हो भनेर झुकिन्छ। यसलाई पहिला नै तपाईँले प्रष्ट हुनुपर्नेछ। याङन्याक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियन पात्रो। यसको बारेमा हामी तल पढ्दैछौँ है त। यसलाई बिस्तार राम्रोसँग पढौँ। हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे भनेको कोरियाको, अनि थाल्यागुल पात्रो अथवा पात्रोलाई फोम्यन हेऱ्यो भने, फोम्यन भनेको हेऱ्यो भने, खुन सुच्चा वा ठुलो अङ्क र हाम्के भनेको सँगै, छागुन भनेको सानो हो, सुच्चारो भनेको अङ्कमा, नाल्चागा भनेको मिति, छख इन्नुन भनेको लेखिएको हुने, खसुल भनेको कुरालाई, लेखिएको हुने कुरालाई फोल्सु इस्निदा देख्न सकिन्छ। खुन सुच्चा नुन ठुलो अङ्क चाहिँ याङ्न्यागुल भनेको अङ्ग्रेजी पात्रोको, खिजुनुरो भनेको आधारमा अथवा अङ्ग्रेजी पात्रोलाई आधारमा, हान नाल्चा इगो भनेको एउटा मिति हो र यसको यहाँसम्म हुन्छ मिनिङ हो र छागुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ, सानो अङ्क चाहिँ, उम्न्यगुल भनेको कोरियन पात्रोको, खिजनुरो भनेको आधारमा, कोरियन पात्रोको आधारमा, हान भनेको एउटा, नाल्चा इम्निदा भनेको मिति हो। यसरी यहाँ मिनिङ तपाईँले खोज्नु पर्दैन, अन्त यसको यहीँ छ। ओके, हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ याङन्याक्वा अङ्ग्रेजी पात्रो र हाम्के भनेको सँगै, उम्न्यकुल भनेको कोरियन पात्रोको, आजिक भनेको अझै अथवा कोरियन पात्रोलाई अझै, सायङ हागिते मुने भनेको प्रयोग गर्ने भएको कारणले थाल्यागेदो भनेको पात्रोमा पनि याङन्याक्वा भनेको अङ्ग्रेजी पात्रो र उम्न्यगुल भनेको कोरियन पात्रोलाई हाम्के सँगै फेसिए जुम्निदा भनेको उल्लेख गरिदिन्छ अथवा उल्लेख गर्छन् भनेर यसरी लेखेको छ। अब हामी अर्को प्याराग्राफमा जान्छौँ है त। फेरि हेरौँ। फेरि हेरौँ ल। हेसाना भनेको कम्पनी अथवा हाक्यो स्कुल, अनि छङ्बु खिगवान भनेको सरकारी विभाग अथवा संस्था, थिङे भनेको आदिको, इल जङ्गुन भनेको कार्यतालिका चाहिँ मधु सबै, याङन्यगुल भनेको अङ्ग्रेजी पात्रोको, खिजुनुरो भनेको मापदण्डमा अथवा आधारमा हाम्निदा भनेको हुन्छ। फेरि हेरौँ। ख्वाङबोक जरिना भनेको कोरियाको राष्ट्रिय स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, थिङ भनेको आदि, खुक्योङइरिना भनेको राष्ट्रिय दिवस अथवा फप्चङ भनेको कानुनी, खोङ युइरेदो भनेको सार्वजनिक बिदा पनि, याङ्न्यगी अङ्ग्रेजी पात्रोको खिजुनिदा भनेको आधार हो भनेर यसरी पढ्नु पर्यो है त तपाईँले। खुरना तर, खुरना भनेको तर, छन्थोङ भनेको परम्परागत, म्यङजरिन भनेको चाडपर्व अथवा चाडपर्व भएको, सल्लारिना भनेको सलनाल अथवा छुसगुन भनेको छुसक चाहिँ, उम्न्यगुल भनेको कोरियन पात्रोको, खिजुनुरो हाम्निदा भनेको आधारमा गरिन्छ अथवा मनाइन्छ भन्छ। खुरेस भनेको त्यसकारण, हाँगुगेनुन भनेको कोरियामा चाहिँ याङन्यक अङ्ग्रेजी पात्रोको, इरोल इरिलग्वा भनेको एक महिनाको 1 गते र उम्न्यक भनेको कोरियन पात्रोको, इरोल इरिल भनेको एक महिनाको 1 गते, सेहे नयाँ वर्षको, छतनारी भनेको पहिलो दिन चाहिँ, थुबन इसुनिदा भनेको दुई पटक हुन्छ। खुरिगो। अनि खेइने भनेको व्यक्तिगत, छोङ्ग्योगा भनेको धर्मको, छोङ्ग्योङदोइनुन भनेको मान सम्मान हुने, हाङ्गुगेसन भनेको कोरियामा, हाङ्गुगेसन भनेको कोरियामा चाहिँ, यसुनिमगुवा भनेको यसु परमेश्वर र, यसु परमेश्वर र। फेरि तल जाउँ। पुछनिमे भनेको बुद्ध भगवानको, अनि थानसेङ्गिरी भनेको जन्मदिन, जन्म भएको दिन, मधु सबै, अनि खोङ युइरे इन्दे भनेको सार्वजनिक बिदा भएकोले, खोङ यु इरिन्दे भनेको सार्वजनिक बिदा भएकोले, यसुनिमे भनेको यसु परमेश्वरको, थाङसेनिरिन भनेको जन्म भएको दिन अथवा जन्मिएको दिन, क्रिसमासु भनेको क्रिसमास, सिबिरोल इसिब ओइलुन भनेको डिसेम्बरको 25 चाहिँ, नुन भनेको चाहिँ, याङ्न्यगुल भनेको अङ्ग्रेजी पात्रोको, खिजुनुरो भनेको माध्यमद्वारा अथवा मापदण्डद्वारा अथवा आधारमा, फुछनिमे भनेको बुद्ध भगवानको, थाङसेनिल भनेको जन्म भएको दिन, साओल फारिल भनेको 4 महिनाको 8 गते, अप्रिल 8 गते, नुन भनेको उन भनेको चाहिँ, उम्न्यगुल भनेको कोरियन पात्रोको, खिजुनुरो भनेको आधारमा, खिनेम हाम्निदा भनेको स्मरण गरिन्छ अथवा सम्झना गरिन्छ भन्ने यसरी लेखेको छ है त। ओके, अर्को तल पनि होला हेरौँ। सेङ्गिरे जन्मदिनको, सेङ्गिरे भनेको जन्मदिनको, ख्यङ्युवेदो भनेको अवस्थामा पनि, याङ्न्यगुल अङ्ग्रेजी पात्रोको, खिजुनुरो भनेको आधारमा, हानुन भनेको मनाउने अथवा गर्ने, सारामी मान्छे, इक्को भनेको हुन्छन् र उम्न्यगुल भनेको कोरियन पात्रोको, खिजुनुरो भनेको आधारमा अथवा मापदण्डमा, हानुन भनेको मनाउने अथवा गर्ने, सारामी इसुमिदा भनेको मान्छे पनि हुन्छन्। ओके, फेरि हेरौँ। इरखे यसरी, इरखे भनेको यसरी, याङ्नेक्वा भनेको अङ्ग्रेजी पात्रो र उम्न्यगी भनेको कोरियन पात्रो, हाम्के भनेको सँगै, सुइगो भनेको लेखिएको, इसस भनेको भएर, लेखेको भएर, छिन्चा भनेको साँच्चै, सेङ्गिरी भनेको जन्मदिन, आनिन नारे भनेको नभएको दिनमा, फेक्वाजमिना भनेको डिपार्टमेन्ट स्टोर वा फेङ्वान भनेको अस्पताल हस्पिटल, थुङ्गुरोबुथ भनेको आदि इत्यादिबाट, खोगेक्निम भनेको ग्राहकज्यू, सेङ्गिरी भनेको जन्मदिनको, छुखा हानुन भनेको बधाई छ भन्ने, छुखा हाम्निदा भनेको बधाई छ भन्ने, रानुन भनेको भन्ने, मुन्जारुल भनेको मेसेज, फान्नुन भनेको प्राप्त हुने, अनि हेफुनिङ भनेको हेफुनिङ, हेफुनिङै भइहाल्यो, आश्चर्यजनक, आश्चर्यजनक घटना, इर नागिदो हाम्निदा देखिने पनि गर्छ भन्ने यसरी ट्याक ट्याक बनाउनु पऱ्यो तपाईँले। यसको मिनिङ यहीँ छ। अब फेरि तल हेरौँ है त। ओके, सकिएछ है। ओके, ल फेरि एकपटक मैले पढेँ तपाईँहरूलाई। अब सर फेरि हेरौँ है त, एकपटक सर हेरौँ ल। तल अन्डरलाइन गर्ने अनि त्यसपछि मार्किङ गर्ने, पढिहाल्ने ल। फेरि याङ्नाक्वा भनेको अङ्ग्रेजी पात्रो र क्वा भनेको र उम्न्यक भनेको कोरियन पात्रो, सौर्यचन्द्र भन्छ।
यसलाई हाङ्गुगे कोरियाको थाल्यागुल पात्रो फोमेन हेऱ्यो भने खुन सुच्चावा ठुलो अङ्क र हाम्के सँगै छागुन भनेको सानो, सुच्चारो भनेको अङ्कमा, नाल्चागा भनेको मिति, छख भनेको लेखिएको, इन्नुन भनेको हुने, खसुल भनेको कुरालाई, लेखिएको हुने कुरालाई फोल्सु इस्मिदा देख्न सकिन्छ। फोल्सु इस्मिदा भनेको देख्न सकिन्छ। खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङ्न्यागुल अङ्ग्रेजी पात्रोको खिजुनुरो भनेको आधारमा अथवा अङ्ग्रेजी पात्रोलाई आधार मानेर हान भनेको एउटा, नाल्चाइगो भनेको मिति हो र छागुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ उम्न्यगुल भनेको कोरियन पात्रोको खिजुनुरो भनेको आधारमा अथवा कोरियन पात्रोलाई आधार मानेर हान भनेको एउटा, नाल्चाइम्निदा भनेको मिति हो। हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ याङ्न्यक्वा अङ्ग्रेजी पात्रो र हाम्के भनेको सँगै उम्न्यगुल भनेको कोरियन पात्रोको। आजिक भनेको अझै सायङ हागितेमुने भनेको प्रयोग भएको कारणले थाल्यागेदो भनेको पात्रोमा पनि याङ्न्यक्वा अङ्ग्रेजी पात्रो र उम्न्यगुल भनेको कोरियन पात्रोलाई हाम्के भनेको सँगै फेसिए छुम्निदा भनेको उल्लेख गरिदिन्छन् अथवा दर्शाइदिन्छन्, सङ्केत गरिदिन्छन् भनेर हुन्छ है त। ओके, फेरि हामी तल हेर्दै जाउँ, सर एकपटक मात्रै पढ्छौँ। ओके, हेसाना भनेको कम्पनी अथवा हाक्यो स्कुल, हाक्यो अथवा स्कुल। छङ्बु भनेको छङ्बु खिगवान भनेको सरकारी संस्था अथवा विभाग, थिङ्गे भनेको आदिको, इल्जङ्गुन भनेको कार्यतालिका चाहिँ मोदु भनेको सबै, मोदु भनेको सबै, याङन्यगुल भनेको अङ्ग्रेजी पात्रोको खिजुनुरो हाम्निदा भनेको मापदण्डमा हुन्छ। ओके, ख्वाङबोक चरिना भनेको कोरियाको राष्ट्रिय स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, थुङ भनेको आदि, खुक्योङइरिना भनेको राष्ट्रिय दिवस अथवा फप्चङ भनेको कानुनी, खोङ यु इल्दो भनेको सार्वजनिक बिदा पनि, याङ्न्यगी भनेको अङ्ग्रेजी, खिजुन निम्निदा भनेको अङ्ग्रेजी पात्रोको एउटा आधार हो भन्छ है त। खुरना तर छन्थोङ भनेको परम्परागत, म्याङजरिन भनेको चाडपर्व भएको अथवा चाडपर्व, सल्लारिना भनेको सलनाल अथवा छुसगुन भनेको छुसक चाहिँ उम्न्यगुल भनेको कोरियन पात्रोको खिजुनुरो हाम्निदा भनेको आधारमा गरिन्छ भन्ने यसरी भन्छ है त। खुरेस त्यसकारण, खुरेस भनेको त्यसकारण, हाङ्गुगेनुन भनेको कोरियामा चाहिँ याङ्नक अङ्ग्रेजी पात्रोको इरोल इरिलग्वा भनेको एक महिनाको 1 तारिक, एक महिनाको 1 गते अथवा उम्न्यक कोरियन पात्रोको इरोल भनेको एक महिनाको अनि इरिल भनेको 1 गते, सेहे नयाँ वर्षको, छन्नारी भनेको पहिलो दिन चाहिँ थुबनी इसुम्निदा दुई पटक हुन्छ। थुबन इसुम्निदा भनेको दुई पटक हुन्छ। खुरिगो अनि खेइने भनेको व्यक्तिगत, छोङ्ग्योगा धर्मको, अनि छोङ यसलाई चाहिँ छोन्जुङ थैनुन भनेको छोन्जुङ दैनुन भनेको मान सम्मान हुने आधार हुने, हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ यसुनिमग्वा भनेको यसु परमेश्वर र, यसु परमेश्वर र फुछनिमे भनेको बुद्ध भगवानको, थानसेङ्गिरी भनेको जन्म भएको दिन, मधु सबै, खोङयु इरिन्दे भनेको सार्वजनिक बिदा भएकोले, यसुनिमे भनेको यसु परमेश्वर अनि थानसेङ इरिन भनेको जन्मिएको दिन, यसु परमेश्वर जन्मेको दिन, अनि खुरिसुमासु भनेको क्रिसमस डिसेम्बर 25 भइहाल्यो तपाईँलाई, अनि यङन्यगुल भनेको अङ्ग्रेजी पात्रोको, खिजुनुरो भनेको माध्यमद्वारा, फुछनिमे भनेको बुद्ध भगवानको, थानसेङ इरिल भनेको जन्म भएको दिन, 4월 8일 भनेको अप्रिल 8 चाहिँ उम्न्यगुल भनेको कोरियन पात्रो, के अरे कोरियन पात्रोको खिजुनुरो आधारमा खिन्यम हामीदा स्मरण गरिन्छ भनेको यसु चाहिँ याङ्न्याक हो भने अनि फुछनिम चाहिँ उम्न्यक हो है त। भनेको यसु चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ, क्रिसमस चाहिँ हैन, यसुलाई जन्मेको दिन चाहिँ क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ भने बुद्ध जन्मेको दिनलाई चाहिँ कोरियन पात्रोको आधारमा गरिन्छ भन्छ। फेरि हेरौँ है। सेङिरे जन्मदिनको, ख्यङ्गुएदो भनेको अवस्थामा पनि याङन्यगुल अङ्ग्रेजी पात्रको खिजुनुरो आधारमा हानुन भनेको मनाउने, सारामी इक्को भनेको मान्छे हुन्छन् र उम्न्यगुल भनेको कोरियन पात्रको खिजुनुरो भनेको आधारमा हानुन भनेको मनाउने, सारामी सुमिदा मान्छे पनि छन्। इरखे यसरी, इरखे भनेको यसरी, याङन्यक्वा भनेको अङ्ग्रेजी पात्रो र उम्न्यकी भनेको कोरियन पात्रो, हाम्के भनेको सँगै, सुइगो भनेको सुइगो इसस भनेको लेखिएको भएर छिन्चा साँच्चै, सेङ्गिरी भनेको जन्मदिन, आनिन्नारे भनेको नभएको दिनमा, फेख्वा जमिना भनेको डिपार्टमेन्ट स्टोर अथवा फेङवान अस्पताल हस्पिटल, थुङ्गुरोबुथ भनेको आदि इत्यादिबाट, अनि खोगेकनिम भनेको ग्राहकज्यू, सेङ्गिरी जन्मदिनको छुखा हाम्निदा बधाई छ। रानुन भनेको भन्ने, मुन्जारुल भनेको मेसेज, फान्नुन भनेको प्राप्त हुने, हेफुनिङी भनेको आश्चर्यजनक घटना, इरनागिदो हामीदा भनेको देखिने पनि गर्छ भन्छ। के तपाईँले यसलाई घरमा यसै गरी मजाले दुई चार पटक गर्नुभयो भने आइहाल्छ। स्क्रिनसट गरेर राख्नु होला यसलाई, अलिअलि तलमाथि भएर केही फरक पर्दैन है त साथी। ओके, अब यसलाई हेरौँ। यसमा तपाईँलाई यो फिसतानमाल देखाइदिएको छु म, यो पनि हेरौँ है त। स्क्रिनसट गर्नु होला यसको फिसतानमाल। जस्तो यो नाल्चा भनेको मिति, इल्सी भनेको मिति, इल्चा हो है, इल्जा इल चाहिँ इल्जा होइन, इल्चा भनेको मिति होइन। अनि हाङसाङ भनेको सधैँ, अन्जेना भनेको सधैँ, नुल भनेको सधैँ, मेल भनेको सधैँ प्रत्येक दिन, मुसुन भनेको कुन होइन। यसरी तपाईँले फिसतानमाल पनि किताबमा पढ्नु सक्नुहुनेछ। अनु भनेको कुन, मुसुन भनेको कुन भइहाल्यो होइन। नालमादा भनेको पनि प्रत्येक दिन। ओके, खुक्चाङ भनेको सिनेमा हल, एङ्वागन भनेको पनि सिनेमा हल, इबन्यन यो वर्ष, इबन यो वर्ष, ओरे यो वर्ष, खुम्न्यन भनेको यो वर्ष। ओके, छिनान्यन गत वर्ष, छाङ्न्यन गत वर्ष, छिनाने भनेको गत वर्ष, छागाप्ता चिसो हुनु, छादा भनेको चिसो हुनु, अनि घडी लगाउनु, लात्ताले हिर्काउनु होइन, पेट भरिनु, कुनै कुरा भरिनु, सिट भरिनु होइन, मोह, मोत, मोल भनेको के, अनि सोनिम खोगेक भनेको ग्राहक। यसरी पढ्दै जानुपर्ने हुन्छ। तपाईँले सिमिलर मिनिङ स्क्रिनसट गरेर राख्नु होला, एकदम काम लाग्ने सिमिलर मिनिङ छन् है त। फेरि हेरौँ यहाँ। अनि छुजुङ भनेको अफिस जाने दिन, अनि फ्याङ्गिल भनेको नि अफिस जाने दिन, यो सोमबारबाट शुक्रबारसम्म पर्छ। अनि छगिदा र सुइदा भनेको लेखिनु, यो चाहिँ प्यासिभ हो। छक्ता र सुदा भनेको लेख्नु एक्टिभ भयो होइन। थाउमे अर्को वर्ष, थाउम्नेन अर्को वर्ष, नेनेन अर्को वर्ष, थुसिदा खानु, मक्ता खानु, थुरिदा र छुदा भनेको दिनु, टक्र्याउनु है त। यो चाहिँ सिमिलर मिनिङ यसरी लेखिदिएको छ, स्क्रिनसट गरेर राखेर यसलाई राम्रोसँग पढ्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, खम्साहाम्निदा, नमस्ते, गुड नाइट। फेरि भोलि भेटौँ है त अर्को भिडियोमा। बाई बाई सबैजनालाई।